आज हामी 6 फिटभन्दा कम हाइट भएको नेपाली नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ चक्लेटी नायक आर्यन सिग्देलबाट। यो वर्ष आर्यन सिग्देलको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म, त्यसै गरी चसहुई। अब आर्यन सिग्देलको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। अब आर्यन सिग्देलको नयाँ फिल्म 2077मा आउने भएको छ। आर्यन सिग्देलको हाइट रहेको छ 5 फिट 7 इन्च। त्यसै गरी अब चर्चा गरौँ सलिमान बानियाको बारेमा। पछिल्लो समय सलिमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म आइपुग्दाखेरि सलिमान बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ। नेपाली कथानक चलचित्र यात्रा, त्यसै गरी एमएर हजुर 2। यात्रा फिल्म गत वर्ष रिलिज भएको थियो भने यात्रा फिल्म रिलिज भएको 10 महिनाभन्दा पनि बढी भइसकेको छ, तर सलिमान बानियाको कुनै पनि नयाँ फिल्म आइरहेको छैन। पछिल्लो समय दर्शकबिनहरू सलिमान बानियाको फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन् र एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। अब सलिमान बानियाको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। सलिमान बानियाको नयाँ फिल्म 2077मा आउने भएको छ। सलिमान बानियाको हाइट रहेको छ 5 फिट 8 इन्च। त्यसै गरी अब चर्चा गरौँ पुष्पल खड्काको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त नायकको रूपमा हामी पुष्पल खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय पुष्पल खड्का फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त रहेका छन्। पुष्पल खड्काको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ। यो वर्ष पुष्पल खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी, त्यसै गरी मारुनी। दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो भने मारुनी फिल्मले त्यति राम्रो कलेक्सन गर्न भने सफल भएको थिएन। त्यसै गरी यो वर्षको आजको दिनसम्म आइपुग्दाखेरि पुष्पल खड्काको दर्जनौँ म्युजिक भिडियोहरू पनि रिलिज भइसकेको छ। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पुष्पल खड्काको हाइट रहेको छ 5 फिट 8 इन्च। अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ भने एकदमै महँगो नायकको रूपमा पनि हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। नायक प्रदीप खड्काको यो वर्षको आजको दिनसम्म आइपुग्दाखेरि कुनै पनि फिल्म रिलिज भइरहेको छैन भने अब प्रदीप खड्काको चाँडै नै नेपाली कथानक चलचित्र प्रेमगीत 3 रिलिज हुने क्रममा रहेको छ। हाल प्रेमगीत 3 को धमाधम छायाङ्कन भइरहेको छ भने प्रेमगीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुने भएको छ। नायक प्रदीप खड्काको हाइट रहेको छ 5 फिट 8 इन्च। अब प्रदीप खड्काको चाँडै नै प्रेमगीत 3 रिलिज हुने क्रममा रहेको छ। त्यसै गरी अब चर्चा गरौँ धीरज मगरको बारेमा। धीरज मगरले नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि धीरज मगरको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। इन्टु मिन्टु लन्डनमा फिल्म रिलिज भएको 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ, तर धीरज मगरको आजको दिनसम्म पनि कुनै पनि फिल्म आइरहेको छैन। दर्शकबिनहरू पछिल्लो समय धीरज मगरको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने धीरज मगरको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ। धीरज मगरको अब 2077मा I'm 21 film आउने भएको छ। नायक धीरज मगरको हाइट रहेको छ 5 फिट 7 इन्च।
अब धीरज महरको 2077मा इन्टु मिन्टु लन्डनमा फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार निखिलको बारेमा। निखिलको फिल्म नआएको पनि 1.5 वर्षभन्दा बढी भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब निखिलको नयाँ फिल्म 2077मा आउने भएको छ। निखिलको नयाँ फिल्म आउन लागेको रहेको छ आयो भैरव। पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने आयो भैरव फिल्मको करिब एक वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। तर यो फिल्मको आजको दिनसम्म आइपुग्दाखेरि पनि सुटिङ सुरु हुन भने सकिरहेको छैन। अब दर्शकबिनहरूले आयो भैरव फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ। नायक निखिल उप्रेतीको हाइट रहेको छ 5 फिट 11 इन्च। त्यसैगरी अब चर्चा गरौँ नाजिन हुसेनको बारेमा। पछिल्लो समय नाजिन हुसेनको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय नाजिन हुसेन फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त देख्न सक्छौँ र नाजिन हुसेन फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा एकदमै धेरै हिट भइरहेका छन्। पछिल्लो समय नाजिन हुसेनले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय नाजिन हुसेनलाई म्युजिक भिडियोमा एकदमै धेरै डिमान्ड आइरहेको छ भने दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नाजिन हुसेनको हाइट रहेको छ 5 फिट 7 इन्च। अब नाजिन हुसेनको फिल्म पनि चाँडै नै आउने भएको छ। अब नाजिन हुसेनको 2077मा ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। त्यसैगरी अब चर्चा गरौँ दयाहाङ राईको बारेमा। पछिल्लो समय चर्चा छ त दयाहाङ राईको। यो वर्षको आजको दिनसम्म आइपुग्दाखेरि दयाहाङ राईको ब्याक टु ब्याक 3टा फिल्म रिलिज भइसकेको छ भने ती तिनटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3ले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दयाहाङ राईको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि कबड्डी 3 पर्न सफल भएको थियो। अब यो वर्ष चाँडै नै दयाहाङ राईको नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म रिलिज हुने क्रममा रहेको छ। हाल सेन्टी भाइरस फिल्मको एउटा गीत पनि सार्वजनिक भइसकेको छ। नायक दयाहाङ राईको हाइट रहेको छ 5 फिट 6 इन्च। अब दयाहाङ राईको सेन्टी भाइरस फिल्म आउने भएको छ। अब दर्शकबिनहरूले सेन्टी भाइरस फिल्मलाई कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पल शाहको पछिल्लो समय ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित पनि भइसकेको छ भने यो वर्ष आजको दिनसम्म आइपुग्दाखेरि पल शाहको एउटा फिल्म रिलिज भइसकेको छ, वीर विक्रम 2। अब पल शाहको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको हाल दुईटा गीत सार्वजनिक भइसकेको छ र गीत पनि सुपरहिट साबित भइसकेको छ। म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले पल र पूजाको जोडीलाई देख्न पाउने भएका छौँ। नायक पल शाहको हाइट रहेको छ 5 फिट 8 इन्च। अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। आकाश श्रेष्ठको यो वर्ष पोइ पर्यो काले फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। अब आकाश श्रेष्ठको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले 2077 कुर्न पर्ने देखिरहेको छ। नायक आकाश श्रेष्ठको हाइट रहेको छ 5 फिट 10 इन्च। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई आज हामीले यी चर्चा गरेका यी नायकहरूमध्ये को नायक एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।